नमस्कार। कक्षा 5 मा अध्ययन गर्ने ससाना विद्यार्थी भाइबहिनीहरू, यस भर्चुअल कक्षामा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी तपाईहरूको मेरो विज्ञान स्वास्थ्य तथा शारीरिक शिक्षा अन्तर्गत पाठ 5 को जनावर र बिरुवाहरूको सामान्य जीवन प्रक्रिया, जनावर र बिरुवाहरूको सामान्य जीवन प्रक्रिया भन्ने पाठ अध्ययन गर्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, तपाईहरूले योभन्दा अघिल्लो कक्षामा बिरुवा र जनावरको जीवन प्रक्रिया अन्तर्गत पोषण, स्वास्थ्य र परिवहन भन्ने कुराहरू पढिसक्नु भएको छ। आज हामी यस पाठको यो खण्डमा जनावर र बिरुवाहरूमा हुने निष्कासन, प्रजनन, त्यसपछि बिरुवा र जनावरहरूबीचको अन्तरसम्बन्ध र सजीव र वातावरणबीचको अन्तरसम्बन्ध पढ्न गइरहेका छौँ। विद्यार्थी भाइबहिनीहरू, यो निष्कासन भन्ने टपिक सुरु गर्नुभन्दा पहिला म तपाईहरूलाई केही प्रश्न सोध्छु, ध्यान दिएर सुन्नुहोस् है त। हामीहरूले कहिलेकाहीँ सिगान, खकार फाल्छौँ, हो? हो, स्याबास। अनि त्यसपछि हामीले दिसापिसाब पनि नियमित रूपमा गरिराखेका हुन्छौँ। हामीले मात्रै होइन, सबै जनावरहरूले गरिराखेका हुन्छन्। अनि त्यसपछि गएर बिरुवाहरूमा तपाईहरूले चोप, खोटो यस्तो आएको देख्नुभएको होला। यो के भएको होला, एकतालि विचार गर्नुहोस् त। फालेको है, यो फाल्ने प्रक्रिया, यसलाई निष्कासन भनी भनिन्छ। अब निष्कासन भनेको के हो त? अब विद्यार्थी भाइबहिनीहरू, यता स्लाइडमा हेर्नुहोस् त। जस्तै हाम्रो सजीवहरूमा विभिन्न प्रकारका जीवन प्रक्रिया सञ्चालन हुन्छन्। जस्तै हामीले खाना खान्छौँ, हिँडडुल गर्छौँ, सास फेर्छौँ, अनि त्यसपछि गएर एक ठाउँबाट अर्को ठाउँमा जान्छौँ, चाल भनिन्छ त्यसलाई। यस्ता विभिन्न क्रियाकलापहरू हुँदाखेरि हाम्रो शरीरमा, हामी सजीवहरूको शरीरमा, जनावरको, मानिसको, बोट बिरुवाहरूको शरीरमा शरीरलाई काम नलाग्ने अनावश्यक पदार्थहरू उत्पन्न हुन्छन्। अब शरीरमा उत्पन्न भएका अनावश्यक पदार्थहरूलाई शरीरभित्रै राख्नुपर्छ हो? होइन। त्यसलाई हाम्रा शरीरको, जनावरको शरीरको विभिन्न अङ्गहरूले त्यसलाई शरीरबाट बाहिर फाल्छन्। यसरी विभिन्न जीवन प्रक्रिया सञ्चालन हुँदा सजीवको शरीरभित्र अनावश्यक अर्थात् काम नलाग्ने पदार्थहरू उत्पन्न भएका हुन्छन् र यी अनावश्यक पदार्थहरूलाई शरीर बाहिर फाल्ने प्रक्रियालाई निष्कासन भनिन्छ। निष्कासन भने निकालेर फाल्ने। अब जनावरहरूले दिसा, पिसाब, पसिना, सिगान, खकार, कार्बन डाइअक्साइड, कार्बन डाइअक्साइड भने थाहा छ नि तपाईँहरूलाई है। अब हामीले श्वास प्रश्वास क्रियामा हामीले के गर्छौँ? अक्सिजन ग्यास लिन्छौँ, अक्सिजन ग्यास हामीले लिन्छौँ र अब त्यसपछि गएर हामीले कार्बन डाइअक्साइड ग्यास के गर्छौँ त? फाल्छौँ। कार्बन डाइअक्साइड भनेको श्वास प्रश्वास गर्दाखेरि, श्वास प्रश्वास गर्दा अर्थात् सास फेर्दाखेरि हाम्रो शरीरमा उत्पन्न हुने अनावश्यक ग्यास, त्यसलाई पनि हरेक सजीवहरूले शरीरबाट बाहिर फाल्छन्, त्यो पनि अनावश्यक रूपमा बाहिर फाल्छन्। र बिरुवाहरूमा जनावरमा जस्तो निष्कासन नदेखे तापनि श्वास प्रश्वास प्रक्रियामा कार्बन डाइअक्साइड फाल्नु, पातबाट बढी भएको पानी फाल्नु, चोप निस्कनु आदि निष्कासन प्रक्रिया हुन्। जस्तै बिरुवा पनि सजीव हो नि, विद्यार्थी भाइ बहिनीहरूलाई थाहा छ नि हो। सजीव भएपछि त्यसले के गर्नुपर्छ? स्याबास, सास फेर्नुपर्छ। र त्यसले पनि श्वास प्रश्वास क्रिया गर्दा चाहिँ कार्बन डाइअक्साइड फाल्छ। तर खाना बनाउँदा त त्यसले कार्बन डाइअक्साइड लिन्छ है विद्यार्थी भाइ बहिनीहरू। हामी यो केही छिनपछि पढ्छौँ। र श्वास प्रश्वास प्रक्रियामा कार्बन डाइअक्साइड फाल्ने भयो, पातबाट बढी भएको पानी फाल्ने। तपाईँहरूले बिरुवाको पातमा शीत देख्नुभएको छ, पानी जस्तो देख्नुभएको छ नि, बिहानी पख त्यहाँ शीत हुन्छ नि, हो त्यो शीत नै बिरुवाले आफ्नो बढी भएको पानी त्यहाँबाट फालेको हो। अनि कहाँबाट फाल्छ सर भन्ने तपाईहरूलाई जिज्ञासा लाग्न सक्छ। अहिले हामी त्यो पनि हेर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। अनि तपाईँहरूले जस्तै चाहिँ बिरुवाबाट चोप आएको पनि देख्नुभएको होला। अब अर्को स्लाइड हेर्नु है त विद्यार्थी भाइ बहिनीहरू। हो, यहाँ हेर्नुहोस् त के भनिएको छ, जनावरहरूमा निष्कासन। निष्कासनलाई हाम्रो अङ्ग्रेजीमा एक्सक्रेसन भन्छ। जनावरहरूले हेर्नु त यो के होला, हेर्नुहोस् त यहाँ गाईले के गरिरहेको छ, स्याबास, पिसाब फेरिरहेको छ। अब यसरी गाईले पिसाब फेर्नु भनेको उसको शरीरमा, गाईको शरीरमा अर्थात् हरेक जीवहरूको शरीरमा उत्पन्न भएका हानिकारक तरल पदार्थहरूलाई, हाम्रो शरीरमा चाहिँ उत्पन्न भएका हानिकारक ग्यास पदार्थहरूलाई हामीले श्वास प्रश्वास गर्दाखेरि फाल्छौँ विद्यार्थी भाइ बहिनीहरू। र त्यसै गरेर शरीरमा उत्पन्न भएका हानिकारक तरल पदार्थहरू अर्थात् शरीरमा अनावश्यक पदार्थहरूलाई यसरी पिसाबको रूपमा फालिन्छ। अनि सजीवको चाहिँ जीवन प्रक्रियामा तपाईँहरूले पोषण अर्थात् खाना खाने भनेर पढ्नुभएको थियो। अनि हेर्नुहोस् त यो चित्रमा यहाँ के गरेको होला यो? हो, यो कुकुरले, यो डगले हेर्नु त यहाँ के गरिरहेको छ, दिशा गरिरहेको छ। र यसरी जनावरहरूले आफ्नो शरीरमा उत्पन्न भएका अनावश्यक पदार्थहरूलाई शरीर बाहिर फाल्ने काम गर्छन्। अब त्यसो भए अर्को पनि एउटा चित्र हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् त यो के भएको होला, हेर्नु न, यो थोपा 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 यो के भएको होला? स्याबास, पसिना आएको है। ल हेर्नुहोस् त यो के भनेको छ, पसिना र खकारको रूपमा निष्कासन। हेर्नुहोस् त यहाँ एउटा सानो बाबुले मुखबाट खकार निकालेको, यो खकार सिगान पनि हाम्रा शरीरका लागि अनावश्यक पदार्थहरू हुन् भनेर मैले भनिसकेँ। विद्यार्थी भाइ बहिनीहरूले पनि यस्ता अनावश्यक पदार्थ फाल्नु नै भएको होला। अनि धेरै हामीले परिश्रम गर्दा, काम गर्दा शरीरमा यस्तो पसिना आउँछ, त्यो पनि के हो, हाम्रो शरीरमा अनावश्यक रूपमा चाहिँ अथवा काम नलाग्ने भएर शरीर बाहिर फालिएको हो। त्यस्ता अनावश्यक पदार्थहरू फाल्नको निम्ति हाम्रो शरीरमा विभिन्न अङ्गहरू हुन्छन्। अब यो जनावरहरूको निष्कासन देखाइसकेपछि विद्यार्थी भाइ बहिनीहरूलाई जिज्ञासा लाग्न सक्छ, जनावरमा मात्रै निष्कासन भन्ने लाग्न सक्छ नि, होइन नि। सजीव वस्तुको जीवन प्रक्रियामा बिरुवा पनि पर्यो र बिरुवाले पनि निष्कासन गर्छ नि। यसको लागि अर्को चित्र हेर्नुहोस् है त। हेर्नुहोस् त यहाँ के भनिएको छ, बिरुवाहरूमा निष्कासन, एक्सक्रेसन इन प्लान्ट्स भनिएको छ। ल हेर्नु त यो पहिलो चित्रमा के छ, यो रुख देख्नुभएको होला तपाईँहरूले। यस्तो चाहिँ यस्ता चोप आउने रुखहरू हुन्छन्, जस्तै रबर ट्री हुन्छ, अनि बरको पनि चोप आउँछ, पिपलको पनि चोप आउँछ, अनि विभिन्न घाँसपातका ठुला ठुला रुखहरूबाट पनि चोप आउँछ, देख्नुभएको छ नि है। हो, यसरी जस्तै सल्लोमा चाहिँ खोटो आउँछ, यसरी गम वा चोपको रूपमा पनि बिरुवाहरूले अनावश्यक पदार्थहरू बाहिर फालिरहेका हुन्छन्। अनि विद्यार्थी भाइ बहिनीहरू, मैले भाइ बहिनीहरूलाई बिरुवाले पानी पनि फाल्छ भनेर भनेको थिएँ नि। हेर्नु त यहाँ के भनेको छ, बढी भएको पानी पातबाट फालेको भनेको छ। हेर्नुहोस् त यो थोप्ला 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 थोप्ला, यो बिरुवाको थोप्ला थोप्ला शीत भनिन्छ नि हामी, हो त्यस्तो शीत जस्तो दिएको छ नि। हो, यो चाहिँ बिरुवाले बढी भएको पानी पातबाट फाल्छ। अब कसरी फाल्छ त पातबाट भन्नको निम्ति विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा पात पनि ल्याएको छु नि। हेर्नुहोस् त यो पात त तपाईँहरूलाई थाहा नै होला, थाहा छ है। अब यो पातको, यो पिपलको पात छ र यसको पातको पछाडिपट्टि, यो पातको पछाडिपट्टि ससाना छिद्रहरू हुन्छन्, तपाईँले अलिअलि देख्नुहुन्छ। र यसलाई चाहिँ विस्तृत रूपमा चाहिँ हामीले सूक्ष्मदर्शक यन्त्र अर्थात् माइक्रोस्कोपबाट हेर्न सकिन्छ। हेर्नुहोस् त यो पातको पछाडिपट्टि ससाना छिद्रहरू हुन्छन्, साना प्वालहरू हुन्छन्। छिद्र भनेको प्वाल हो विद्यार्थी भाइ बहिनीहरू। यो प्वाललाई हामीले नाङ्गो आँखाले देख्न सकिँदैन, तर सानो अलिअलि थोप्लो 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 जस्तो देखिन्छ। र यही थोप्लोबाट बिरुवाले आफूलाई बढी भएको पानी बाहिर फ्याँक्ने काम गर्छ। र तपाईँहरूले यहाँ चित्रमा हेर्नुहोस् त, यहाँ एउटा पात छ अनि पातको चाहिँ मा गोलो लगाएर एउटा चाहिँ सानो प्वाल जस्तो देखाइएको छ नि, देख्नुभयो? हो, यी छिद्रहरूलाई सूक्ष्मदर्शक यन्त्रको सहायताले हेर्दा यस्तो देखिन्छ। र यसलाई के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? STOMATA, stomata भनिन्छ। यो पातको पछाडि भएको छिद्रलाई के भनिने रहेछ त विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् त, स्टोमाटा। यसलाई स्टोमाटा भनिँदो रहेछ। अब यही स्टोमाटाको सहायताले बिरुवाले आफूलाई बढी भएको पानी फाल्ने र यो स्टोमाटाको काम पानी मात्रै फाल्ने होइन है विद्यार्थी भाइ बहिनीहरू। जस्तै मैले विद्यार्थी भाइ बहिनीहरूलाई श्वास प्रश्वास क्रिया हुँदा बिरुवाले पनि अक्सिजन ग्यासै चाहिन्छ, सजीवलाई सास फेर्न त अक्सिजन ग्यासै चाहिन्छ हो। यसले अक्सिजन ग्यास हावाबाट यही स्टोमाटा अर्थात् यही छिद्रबाट लिन्छ। अनि खाना बनाउँदाखेरि कार्बन डाइअक्साइड चाहिन्छ यसलाई, अनि यो कार्बन डाइअक्साइड खाना बनाउँदा कार्बन डाइअक्साइड लिने पनि यही स्टोमाटाबाट हो। जानिराखौँ है विद्यार्थी भाइ बहिनीहरू, बिरुवाले खाना बनाउँदा कार्बन डाइअक्साइड ग्यास लिन्छ र श्वास प्रश्वास गर्न सास फेर्न चाहिँ अक्सिजन नै लिन्छ र यसरी carbon dioxide gas, oxygen gas लिने र फाल्ने काम पनि यही पातमा भएको स्टोमाटा अर्थात् छिद्रबाट गर्छ। अब विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् त, मेरो हातमा अर्को एउटा बिरुवा पनि छ र म यो बिरुवालाई चाहिँ भाँचेपछि यसबाट चोप निक्लिन्छ। हेर्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू, यो बिरुवा तत्कालै यसबाट हेर्नुहोस् है त, हेर्नुहोस् त यहीँ सेतो चोप जस्तो निक्लिएको छ। यो ससाना बिरुवाहरूमा पनि यो चोप निक्लिन्छ। यो पनि बिरुवाको एक प्रकारको निष्कासनै हो विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरेर तपाईहरूले सल्लोको खोटो पनि देख्नुभएको होला। अनि केही ठुला बिरुवाका रुखहरूमा धुलो जस्तो पदार्थहरू पनि निस्केको हुन्छ नि, हो त्यो पनि बिरुवाहरूले जनावरले जस्तै निष्कासन प्रक्रिया गरेका हुन्। र अब विद्यार्थी भाइ बहिनीहरू तपाईँले के बुझ्नु पर्यो त, निष्कासन भनेको सजीवको जीवन प्रक्रियामा शरीरमा उत्पन्न भएका अनावश्यक पदार्थहरूलाई शरीर बाहिर फाल्ने काम हो। जस्तै कार्बन डाइअक्साइड, दिसा, पिसाब, सिगान, खकार जनावरहरूले त्यस्तो फाल्छन् भने बिरुवाहरूले बढी भएको पानी, कार्बन डाइअक्साइड यस्ता पदार्थहरू फ्याँक्छन्, जसलाई हामी निष्कासन भनिन्छ। अब यसपछि हामी जनावर र बिरुवाहरूमा हुने अर्को जीवन प्रक्रिया भनेको सन्तान उत्पादन हो। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूलाई म यो सन्तान उत्पादन सुरु गर्नुभन्दा पहिला केही प्रश्न गर्न चाहन्छु। गाईले के पाउँछ होला? स्याबास, बाछो बाछी पाउँछ है, मानिस त पाउँदैन नि। अनि मानिसले चाहिँ के पाउँछ? मानिसको बच्चा नै पाउँछ, मानिस नै जन्माएको हुन्छ। अनि कुखुराले कुखुरा नै निकाल्छ फुलबाट। भनेपछि प्रजनन भनेको के होला त विद्यार्थी भाइ बहिनीहरू? आफू जस्तै सन्तान उत्पादन गर्ने। ल यता हेर्नुहोस् है त, स्लाइडमा हेर्नुहोस् त, हरेक सजीवहरूले आफू जस्तै सन्तान उत्पादन गर्दछन्। जस्तै मानिसको बच्चा मानिस जस्तै हुन्छन् हो, अनि कुखुराको चल्ला कोरलेपछि पछि त्यो के जस्तै हुन्छ? कुखुरो जस्तै हुन्छ। त्यस कारणले गर्दा आफ्नो जातिको अर्थात् आफ्नो जे वंश हो, आफ्नो जे जात हो, त्यो जातको वंश कायम राख्न भनेको त्यसलाई निरन्तरता दिन। यदि निरन्तरता दिएन भने त लोप भइहाल्छ नि, हो कि भन्नुहोस् त? यदि गाईले बाछो बाछी पाएन भने त्यो गाईको वंशपछि अरू गाईहरू हामीले देख्न पाइन्छ? अह, पाइँदैन। त्यस्तै हाम्रो मानिसको एउटा वंश, एउटा जेनेरेसन पनि भन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यो वंशमा चाहिँ सन्तान उत्पादन नहुने हो भने, जस्तै हाम्रा बुवा आमाले हामीलाई जन्म नदिनुको भएको भए हामी हुन्थ्यौँ, र फेरि हाम्रो वंशले अर्को जन्म नदिने हो भने मानिस भन्ने जीव रहन्छ? रहँदैन। भनेको प्रजनन के को लागि आवश्यक रहेछ? हरेक जातिको अर्थात् हरेक जीवको वंश कायम राख्नको लागि प्रजनन आवश्यक रहेछ। र यसरी आफ्नो जातिको वंश कायम राख्न सजीवहरूले आफू जस्तै सन्तान उत्पादन गर्ने, मानिसले मानिस नै उत्पादन, गाईले गाई नै उत्पादन, त्यसपछि गएर कुखुराले कुखुरा नै उत्पादन गर्ने प्रक्रियालाई चाहिँ के भनिँदो रहेछ त? प्रजनन भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। र अब जस्तै धानको बोटबाट बिउ उत्पादन भई त्यस बिउबाट फेरि धानको बिरुवा नै भन्छ। धान रोप्दा मकै फल्छ र? फल्दैन, धान नै फल्छ। किन त? प्रजनन भनेको नै आफू जस्तै अर्को सन्तान उत्पादन गर्नु हो। र अनि आलु रोपेमा त्यसबाट आलु नै फल्छ र त्यसै गरी जनावरले पनि विभिन्न प्रक्रियाबाट सन्तान उत्पादन गर्छन्। तपाईहरुलाई थाहा नै छ, केही जनावरहरूले फुल पार्छन् र केही जनावरहरूले सिधै बच्चा जन्माएर दुध चुसाउँछन्। जस्तै चरा, माछा, भ्यागुता, किराहरूले फुल पारी त्यसबाट सन्तान उत्पादन गर्छन्। अनि मानिस, गाई, कुकुर, मुसा जस्ता जनावरले चाहिँ आफू जस्तै बच्चा जन्माउँछन्। साँच्चै एउटा चित्र हेरौँ न त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् त यहाँ के भनेको छ, जनावरहरूमा सन्तान उत्पादन। फेरि सरले जनावर भन्नुभएको छ, मानिस लेख्नु भएको छ भन्नु होला नि। मानिस पनि त जनावर हो नि, होइन? मानिस एउटा सामाजिक प्राणी हो, सामाजिक जनावर हो भनेर पढ्नु भएको होला नि। हो, जनावरहरूमा सन्तान उत्पादन हेर्नुहोस् त, यहाँ गाईले आफू जस्तै अर्को बाछो पाएको छ। अनि मानिसले हेर्नुहोस् त, एकजना आमाले चाहिँ दुईटा बच्चा हेर्नुहोस् त, भनेपछि मानिसले बच्चा जन्माउने रहेछ, गाईले बाछो बाछीहरू पाउने रहेछ। यो के रहेछ त? प्रजनन रहेछ। अनि जनावरहरूमा मात्रै हुन्छ त प्रजनन? होइन, वनस्पति पनि सजीव हो, अनि वनस्पतिमा नि त प्रजनन हुन्छ नि। ल अर्को पनि चित्र हेर्नुहोस् है त। ल हेर्नुहोस् यहाँ के भनिएको छ, फुल पारी त्यसबाट सन्तान उत्पादन। अब विद्यार्थी भाइ बहिनीहरूलाई मैले दुईटा चित्र देखाएँ, एउटामा बच्चा जन्माउने बच्चा देखाइएको छ, अनि अर्कोमा चाहिँ फुल पारी सन्तान उत्पादन भनिएको छ। आखिर फुलै पारे पनि आफू जस्तै सन्तान त यसले पनि दिएको छ नि। हेर्नुहोस् त, यो कुखुराले फुलबाट चल्ला निकालेको छ। अनि माछा हेर्नुहोस् त, यो पानीमा रहने यो ठुलो माछाको बच्चा, यहाँ सानो माछा पनि देखाइएको छ नि। हो, यसरी कुनैले प्रत्यक्ष अर्थात् डाइरेक्ट बच्चा जन्माउँछन् अनि कुनैले चाहिँ फुल पारेर त्यसबाट बच्चा जन्माउँछन्। आखिर दुवैले आफू जस्तै सन्तान त उत्पादन गर्छन् नि। हो, यसरी जनावरहरूले आफू जस्तै सन्तान उत्पादन गर्ने, आफ्नो वंश कायम राख्नको निम्ति सन्तान जन्माउने प्रक्रियालाई प्रजनन भनिँदो रहेछ। अब बिरुवामा पनि हेर्नुहोस् है त, हेर्नुहोस् त, बिरुवाहरूमा सन्तान उत्पादन भनेको छ नि। धानको बिउबाट बिरुवा हुँदै धान बनेको, यसरी धानको बिउलाई रोपेर यसरी चाहिँ बिरुवा उमारेको देख्नुभएको होला, खेत रोपाइँ गर्नुभएको छ, अनि गर्नु नभएको भए गरेको देख्नुभएको होला नि। हो, यसरी धानलाई हामीले बिउ राखिन्छ अनि त्यसबाट यसरी धानको बिरुवा उमारिन्छ र त्यसलाई रोपेपछि हेर्नुहोस् त के फल्छ? धान नै फल्छ। धानबाट मकै फल्छ त? फल्दैन। किन? किनकि हरेक सजीव वस्तुले आफू जस्तै सन्तान उत्पादन गर्छन्। धान भएपछि धान नै हुन पर्यो कि परेन? पर्यो। त्यस्तै हेर्नुहोस् त, यो बिउवाला भयो, बिउ रोप्दा, अनि त्यस्तै हामीले डाइरेक्ट अब चाहिँ बिउ नहुने आलु अनि त्यहाँबाट गुलाब, राम्रो बिउ नहुने बिरुवाहरू तपाईँहरूले 4 कक्षामा पनि पढ्नु भएको छ। अब हेर्नुहोस् त, यस्ता बिरुवाहरूको जरा, पात, काण्डबाट विभिन्न बिरुवाहरू बनाइन्छ भनेर पढेको थियौँ नि हामीले। हो, अब हेर्नुहोस् है त, आलुको यसरी आलु नै रोपेर त्यसबाट बिरुवा उमारिन्छ अनि त्यसबाट आलु नै फल्छ। भनेपछि आलुले के नै जन्मायो त? आलु नै जन्मायो। अर्थात् आलु रोप्दा के फल्यो? आलु नै फल्यो। हो, यसरी आलुबाट बिरुवा हुँदै पुनः आलु फल्छ। यस प्रक्रियालाई नै हामी के भन्दा रहेछौँ त? प्रजनन भन्दा रहेछौँ विद्यार्थी भाइ बहिनीहरू। अब निष्कासन भनेको अनावश्यक पदार्थहरू बाहिर फाल्ने जनावर र बिरुवाहरूले, जस्तै ग्यास, दिसा, पिसाब, सिगान, खकार। अनि प्रजनन भनेको हरेक सजीवले आफू जस्तै सन्तान उत्पादन गर्ने, त्यो प्रत्यक्ष बच्चा जन्माएर नि हुनसक्छ, फुल पारेर हुनसक्छ। अनि बिरुवाहरूले जुन बिउ रोपेको छ त्यसबाट फेरि बिरुवा हुँदै त्यही बिउ बन्ने प्रक्रिया हुन्छ। यिनीहरू सबैलाई के भन्दो रहेछ? प्रजनन भनिँदो रहेछ। अब विद्यार्थी भाइ बहिनीहरू, जनावर र बिरुवाहरूको यी सामान्य प्रक्रियाहरू बुझिसकेपछि हामी अब जनावर र बिरुवा बिचको अन्तर सम्बन्ध पढ्न गइरहेका छौँ। तपाईँहरूलाई म जनावर र बिरुवा बिचको अन्तर सम्बन्ध भन्नुभन्दा पहिला केही प्रश्न गर्छु। जस्तै हामी बिरुवा नभई बाँच्न सक्लौँ? एकचोटि सोच्नुहोस् त। अह, सक्दैनौँ। हामीलाई के के कुरामा चाहिँ बिरुवा चाहिन्छ त भन्नुहोस् त? स्याबास, खानाको लागि चाहिन्छ, वासस्थानको लागि पनि चाहिन्छ। जस्तै हामीले घरहरू बनाउँदा बिरुवाका विभिन्न भागहरू प्रयोग गर्छौँ। हो, स्याबास। सास फेर्न पनि त चाहियो नि, चाहिएन? हामीले हावामा भएको अक्सिजन ग्यासबाट चाहिँ श्वास प्रश्वास क्रिया गर्छौँ, त्यो कहाँबाट प्राप्त हुन्छ? बिरुवाबाट। अनि खोइ त तपाईँहरूले त लुगा लगाउन त भन्नु भएन, हामीले जस्तै लुगा लगाउँछौँ नि त, विभिन्न प्रकारका लुगाहरू पनि केबाट बनेको हुन्छ? बिरुवाबाट नै बनेको हुन्छ। भनेपछि बिरुवा बिना हामी बाँच्न सक्दा रहेछौँ? अह, सक्दैनौँ। अनि त्यस्तै विभिन्न प्रकारका जनावरहरूको घर पनि हाम्रो वातावरणमै हुन्छ, जङ्गलमा हुन्छ, रुखहरूमा चराचुरुङ्गीहरूले गुँड लागेको हुन्छ, त्यो पनि केमा भर पर्यो? वनस्पतिमा भर पर्यो। अनि जनावर चाहिँ वनस्पतिमा भर पर्ने रहेछ। अनि वनस्पति चाहिँ जनावरमा भर पर्छ कि पर्दैन होला? पर्छ है। जस्तै हामीले विभिन्न किसिमका मलहरू बिरुवालाई दिन्छौँ, हामीले बिरुवालाई चाहिँ जोगाउँछौँ, हाम्रो पनि त आवश्यकता पर्छ नि, पर्दैन? र अब त्यसो भए जनावर र बिरुवाहरूबिच कस्तो अन्तर सम्बन्ध रहेछ एकचोटि स्लाइडमा हेरौँ है त। हेर्नुहोस् त, जनावर र बिरुवाहरूको अन्तर सम्बन्ध। बाँच्नका लागि जनावर र बिरुवाहरू एक अर्कामा निर्भर रहन्छन्। जस्तै जनावरलाई पनि बिरुवा चाहिन्छ र बिरुवालाई पनि जनावर चाहिन्छ र खानाले शक्ति प्रदान गर्छ। मैले के भनेको थिएँ विद्यार्थी भाइ बहिनी, हामीलाई खाना चाहिन्छ, त्यो खाना भनेको हामीले बिरुवाबाट प्राप्त गर्छौँ र खाना बिना जनावर र बिरुवाहरू बाँच्न सक्दैनन्। खानाका लागि जनावर र बिरुवाले एक अर्कालाई मद्दत पुर्याइरहेका हुन्छन् र हरिया बिरुवाले आफ्ना खाना आफै बनाउँछन्। हेर्नु त, मेरो हातमा यो हरियो पात देखाइएको छ नि, यो हो, यस्ता हरितकण अर्थात् हरियो भएको हरिया वनस्पतिहरूले आफ्नो खाना आफै बनाउँछन्। र यो आफ्नो खाना आफै बनाउने जीवलाई के भनिन्छ होला विद्यार्थी भाइ बहिनीहरू? हेर्नुहोस् त, हरिया बिरुवाले आफ्नो खाना आफै बनाउँछ, यिनीहरूलाई स्वपोषक भनिन्छ। मैले के भने त विद्यार्थी भाइ बहिनीहरू, हेर्नुहोस् है त, मैले स्वपोषक भने है त। हेर्नुहोस् त, स्वपोषक इङ्ग्लिसमा यसलाई अटोट्रप्स भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसलाई इङ्ग्लिसमा के भनिन्छ त? अटोट्रप्स अर्थात् स्वपोषक। स्वपोषक भनेको के रहेछ? आफ्नो खाना आफै बनाउने, आफ्नो खाना आफै बनाउने भने यो कस्तो पर्यो विद्यार्थी भाइ बहिनीहरू? यो भित्र हरिया वनस्पति पर्यो। आफ्नो खाना आफै बनाउने हरिया वनस्पतिहरूलाई के भन्दो रहेछ? स्वपोषक भनिन्छ। र जनावरले आफ्नो खाना आफै बनाउन सक्दैन। फेरि हामीले आफै बनाएर खान्छौँ सर भन्ने प्रश्न गर्नु होला नि, त्यो होइन नि। हामीले त बिरुवाले तयार गरिदिएको खानालाई पो अनि लिएर बनाउँछौँ त। हामीले आफै तयार गर्न सक्छौँ? हामीले अन्नहरू आफै तयार गर्ने हो र त्यो त केले गर्छ? हो, बिरुवाले गर्छ। र यसरी आफ्नो खाना आफै बनाउन सक्दैन भने त्यसलाई चाहिँ के भन्छ? यता हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, त्यसलाई परपोषक भनिँदो रहेछ। सो भनेको आफै, पर भनेको आफै बनाउन नसक्ने। जस्तै यसलाई आफ्नो खाना आफै बनाउन नसक्ने, परपोषक भनेको चाहिँ आफ्नो खाना आफै बनाउन नसक्ने। अब यो अन्तर्गत के पर्छ विद्यार्थी भाइ बहिनीहरू? यो अन्तर्गत जनावरहरू परे। यो अन्तर्गत जनावरहरू परे। बुझ्नुभयो नि है? आफ्नो खाना आफै बनाउन सकिनेलाई स्वपोषक भन्दो रहेछ, आफ्नो खाना आफै बनाउन नसकिनेलाई परपोषक भन्दो रहेछ। र जनावरहरूले आफ्नो खाना आफै बनाउन नसक्ने यिनीहरू के भयो? परपोषक भयो। र परपोषक जनावरहरूमध्ये शाकाहारी जनावरले बिरुवाको विभिन्न भागलाई खानाको रूपमा खान्छन्। जस्तै अब विद्यार्थी भाइ बहिनीहरू, अर्को के बुझ्नु पर्यो तपाईँहरूले? अब हामी अर्को टर्म भनेको शाकाहारी। हेर्नु त, शाकाहारी, यसलाई अङ्ग्रेजीमा हर्बिभोरस पनि भनिन्छ। र यो शाकाहारी भनेको घाँसपात अर्थात् वनस्पति खाने। के हो त विद्यार्थी भाइ बहिनीहरू? घाँसपात खाने अर्थात् वनस्पतिहरूलाई खाने।
यसलाई के भनिँदो रहेछ? शाकाहारी भनिँदो रहेछ। बुझ्नुभयो होइन त? स्वपोषक, परपोषक, शाकाहारी। अब त्यस्तै हेर्नुहोस् त, परपोषक जनावरमा मांसाहारी जनावर जस्तै बाघ देख्नुभएको होला नि, हो बाघ, चितुवा, अनि त्यसपछि गएर चाहिँ फ्याउरो, यस्ता जनावरले शाकाहारी जनावरलाई खानाको रूपमा खान्छन् र सर्वाहारीले जनावर र बिरुवा सबैलाई खान्छन् भनेको छ। हेर्नुहोस् त, अब त्यहाँ अर्को के आयो विद्यार्थी भाइ बहिनीहरू? स्याबास, मांसाहारी आयो है। के होला त यो मांसाहारी? अङ्ग्रेजीमा यसलाई कार्निभोरस भनिन्छ र यो मांसाहारी भनेको चाहिँ के हो त विद्यार्थी भाइ बहिनीहरू? मासु खाने अर्थात् शाकाहारी जनावरलाई खाने, जस्तै बाघ भयो, चितुवा भयो, फ्याउरो भयो, यस्ता जीवलाई चाहिँ के भनिँदो रहेछ? मांसाहारी भनिन्छ। अनि मासु र घाँसपात दुवै खानेलाई चाहिँ के भनिन्छ त? यता हेर्नुहोस् त, त्यसलाई त सर्वाहारी भनिन्छ नि। के भनिन्छ त? सर्वहारी, ओम्निभोरस भनिन्छ। यो भनेको चाहिँ मासु र बिरुवा दुवै खाने, मासु र बिरुवा दुवै खाने हो। यस्ता जीवलाई चाहिँ के भनिन्छ त विद्यार्थी भाइ बहिनीहरू? मांसाहारी, के अरे सर्वाहारी भनिन्छ। र जनावर र बिरुवा दुवै खानाको रूपमा प्रयोग गर्छ भने त्यसलाई सर्वाहारी भन्यो। र यसरी एक प्रकारको जनावरले अर्को प्रकारको जनावरलाई खाने, जस्तै भ्यागुतोले घाँस खायो भने भ्यागुतोलाई सर्पले खाइदिने है त। र पहिलो जनावरले बिरुवा खाँदा प्राप्त गरेको शक्ति, अब जस्तै पहिलो जनावर भ्यागुताले घाँस खायो अनि त्यसले शक्ति प्राप्त गर्यो नि, हो त्यसलाई फेरि अर्को जनावरले खायो भने त्यसमा शक्तिको स्थानान्तरण अर्थात् खानाको स्थानान्तरण हुन्छ। यसरी एक प्रकारको जनावरले अर्को प्रकारको जनावरलाई खाँदा पहिलोले प्राप्त गरेको शक्ति दोस्रोले खाइदिन्छ। जस्तै घाँसपातलाई किरा फट्याङ्ग्राले खान्छ अनि किरा फट्याङ्ग्रालाई भ्यागुताले खायो नि, हो घाँसपातबाट किरा फट्याङ्ग्राले शक्ति प्राप्त गर्यो अनि फेरि किरा फट्याङ्ग्राबाट भ्यागुताले शक्ति प्राप्त गर्यो। यसलाई यसरी एक आपसमा खानाको लागि बिरुवा र जनावर सम्बन्धित भयो नि, हो त्यसलाई एउटा चित्रबाट बुझ्दा कसो होला? यसो हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, ल हेर्नुहोस् त, यहाँ के भनिएको छ? खानाको स्थानान्तरण भनिएको छ। यहाँ घाँस छ, त्यसलाई खरायोले खाएको छ अनि खरायोले घाँसबाट शक्ति प्राप्त गर्यो अनि फेरि फ्याउरो, फक्स भनेको फ्याउरोले चाहिँ खरायोबाट शक्ति प्राप्त गर्यो। यसरी खानाको माध्यमबाट अर्थात् जनावर बिरुवामा र फेरि बिरुवा पनि जनावरमा एक आपसमा अन्तर सम्बन्धित भएका हुन्छन्। यी जनावरहरू सबै मरेपछि फेरि त्यसलाई कसले प्रयोग गर्छ होला विद्यार्थी भाइ बहिनीहरू? स्याबास, मलको रूपमा फेरि बिरुवाले प्राप्त गर्छ। यसरी जनावर र बिरुवाहरू अन्तर सम्बन्धित हुन्छन्। अब हामीले जनावर र बिरुवाहरूको अन्तर सम्बन्ध पढिसकेपछि हामी अर्को सजीव र वातावरण बिचको अन्तर सम्बन्ध भन्ने पाठ पढ्छौँ है त भाइ बहिनीहरू। अब जनावर र बिरुवा मात्रै होइन कि सबै अब यो वातावरणसित पनि त अन्तर सम्बन्धित हुन्छन् नि। तपाईँहरूलाई वातावरण भनेको त थाहा छ नि, थाहा छ है। हाम्रो वरिपरि रहेका हावा, पानी, माटो यी सबैको समग्र रूपलाई के भनिन्छ त? वातावरण भनिन्छ। अनि जीवहरू वातावरणमा भर नपरी हुन्छ त? हुँदैन नि। ल यता हेर्नुहोस् है त, जनावरहरू खानाको लागि बिरुवामा भर परे जस्तै बिरुवाहरू खाना निर्माण गर्नका लागि आवश्यक तत्त्व, उसलाई खाना निर्माण त त्यत्तिकै हुँदैन नि, खाना निर्माण गर्न बिरुवालाई पनि विभिन्न तत्त्वहरू चाहिन्छन्। अनि बिरुवाको पातमा मसिना छिद्र हुन्छन् जसलाई स्टोमाटा भनिन्छ। विद्यार्थी भाइ बहिनीहरूलाई मैले पनि भनेको थिएँ, यता हेर्नुहोस् त स्टोमाटा। अब STOMAT stomata भनेको चाहिँ के हो रे? अनि मैले देखाएको थिएँ नि, पातको पछाडिपट्टि ससाना छिद्र हुन्छन्, ससाना छिद्र हुन्छन्, ती छिद्रलाई सूक्ष्मदर्शक यन्त्रको सहायताले ठुलो बनाएर हेर्न सकिन्छ भनेर मैले पहिला पनि देखाएको थिएँ। हो, यो छिद्रबाट हावामा भएको कार्बन डाइअक्साइड ग्यास पातभित्र पुग्छ र हरिया बिरुवाले, फेरि हरिया नभएका बिरुवाहरूले सक्दैनन् है विद्यार्थी भाइ बहिनीहरू, च्याउ पनि बिरुवा नै हो जस्तो हो, तर यसले आफ्नो खाना बनाउँछ त? अह, बिरुवाले खाना त्यो हरियो हुनुपर्छ र हरिया बिरुवाले पानी, कार्बन डाइअक्साइड, खनिज पदार्थ र सूर्यको प्रकाश प्रयोग गरी खाना निर्माण गर्छ।
यस प्रक्रियालाई हामीले के भन्छौँ त? प्रकाश संश्लेषण अर्थात् फोटोसिन्थेसिस। यसलाई प्रकाश खाना, बिरुवाले खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण, अङ्ग्रेजीमा यसलाई फोटोसिन्थेसिस भनिन्छ है त। विद्यार्थी भाइ बहिनीहरू, बिरुवाले खाना बनाउने प्रक्रियालाई प्रकाश संश्लेषण भनिन्छ र यो प्रकाश संश्लेषण हुँदा अक्सिजन ग्यास निस्कन्छ र सजीवहरूले त्यही अक्सिजन ग्यास श्वास प्रश्वास क्रियाको लागि हावाबाट सोसेर लिन्छन्। हामीले हावाबाट सास फेर्नको निम्ति लिने अक्सिजन ग्यास बिरुवाले खाना बनाउँदा फालेको हो र फेरि बिरुवाले पनि सास फेर्न चाहिँ अक्सिजन ग्यास नै लिन्छ है विद्यार्थी भाइ बहिनीहरू। र श्वास प्रश्वास क्रिया हुँदा अक्सिजन ग्यास र खाद्य पदार्थ बीच दहन हुन्छ। अब हामीले खाएको खाना शक्तिमा परिणत हुन पर्यो नि, हो त्यो त्यसै हुन्छ त? हुँदैन। हाम्रो शरीरभित्र केही प्रतिक्रिया भएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। हामीले खाएको खाना र अक्सिजन ग्यास बीच त्यहाँ परिवर्तन हुँदा त्यहाँ एक किसिमको चाहिँ दहन हुन्छ। कम्ब्युसन भनेको हेर्नुहोस् त, यसलाई यो दहनलाई अङ्ग्रेजीमा कम्ब्युसन भनिन्छ र यो दहन भनेको चाहिँ हामीले खाएको खाना र अक्सिजन ग्यास बीच एक आपसमा प्रतिक्रिया हुनु नै के हो त? दहन हो है त विद्यार्थी भाइ बहिनीहरू। अब त्यसपछि हेर्नुहोस् है त, यो प्रकाश संश्लेषण क्रिया कसरी हुँदो रहेछ हेर्नुहोस् त। बिरुवामा प्रकाश संश्लेषण, फोटोसिन्थेसिस इन प्लान्ट भनेको छ। सूर्यको किरण चाहियो, त्यसपछि गएर हावाबाट हेर्नु त, यो रातो एरोबाट कार्बन डाइअक्साइड लिएको छ र अनि अक्सिजन ग्यास बाहिर फालेको छ। पानी, कार्बन डाइअक्साइड ग्यास, सूर्यको किरणको उपस्थितिमा बिरुवा, हरिया बिरुवाले हरिया पातले खाना बनाउँछ र त्यस अवस्थामा अक्सिजन ग्यास फाल्छ, जसलाई हामीले चित्रबाट देखायौँ। अनि बिरुवाले आवश्यक पानी चाहिँ जराको माध्यमबाट लिइन्छ। ल बुझ्नुभयो है। अब हेर्नुहोस् त, र अब यी बिरुवा र जनावरहरू मरेपछि माटामा भएका सूक्ष्म जीवाणुहरूले कुहाएर खनिज तत्त्वमा परिणत गर्छन्। अनि विद्यार्थी भाइ बहिनीहरूलाई एउटा जिज्ञासा लाग्न सक्छ, बिरुवाले बनाएको खानालाई के भनिन्छ थाहा छ? स्याबास, त्यसलाई ग्लुकोज भनिन्छ है। हेर्नुहोस् त, यो ग्लुकोज भनेको यसलाई स्टार्च पनि भनिन्छ। यो ग्लुकोज भनेको चाहिँ हेर्नुहोस् है त, बिरुवाले बनाएको खानालाई ग्लुकोज भनिँदो रहेछ। कार्बोहाइड्रेट पनि भनिन्छ यसलाई, अनि स्टार्च पनि भनिन्छ है विद्यार्थी भाइ बहिनीहरू, यसलाई स्टार्च पनि भनिन्छ है। प्रकाश संश्लेषण क्रियाबाट बिरुवाले बनाएको खानालाई स्टार्च पनि भनिन्छ। र अब जनावरहरू मरे र बिरुवाहरू पनि मरेपछि तिनीहरूलाई कुहाएर, ससाना जीवाणुहरूले कुहाएर खनिज तत्त्वमा परिणत गर्छन्। अनि त्यसलाई फेरि केले लिन्छ? वनस्पतिले लिन्छ, बिरुवाले लिन्छ। र त्यस्तै जनावरहरूले त्यागेको मल मूत्र पनि माटोमा नै मिसिने त हो नि आखिर। र सजीवहरूले वातावरणबाट आवश्यक ग्यास, पानी र खनिज पदार्थ लिन्छन्। अब जस्तै हामीले वातावरणबाट अक्सिजन ग्यास लियौँ, अनि अक्सिजन लिएर मात्रै हुन्छ त? हामीले कार्बन डाइअक्साइड ग्यास नै त दिएका हुन्छौँ नि। हो, यसरी लिएको ग्यास तथा खनिज पदार्थ बढी भएमा, अर्थात् एउटा रूप लिएर अर्को रूप हामीले यसरी वातावरणमा नै फर्काइदिइरहेका हुन्छौँ र यसले गर्दा प्रकृतिमा वातावरणीय सन्तुलन कायम हुन्छ र समग्रमा सजीवहरू वातावरणमा भर पर्छन्। अनि वातावरणमा भर परेपछि वातावरणलाई जोगाउने, संरक्षण गर्ने, वातावरण सन्तुलन राख्ने काम चाहिँ फेरि कसले गर्छ? सजीवहरूले गर्छ। अनि पोखरीमा धेरै माछा भयो भने त्यसलाई सर्पले खाएर ठिक्क माछा बनाइदिन्छ। अनि त्यसपछि गएर वातावरणमा चाहिँ वन जङ्गल फलानी भयो भने मानिसहरूले रुख बिरुवा रोप्छन्, वातावरणलाई नि त सन्तुलित बनाएका हुन्छन् नि। हो, यसरी सजीवहरू र वातावरण एक आपसमा मिलेर रहेको हुन्छ, अन्तर्सम्बन्धित हुन्छ भनेर बुझ्न पर्यो। विद्यार्थी भाइ बहिनीहरू, आज हामीले जनावर र बिरुवामा हुने सामान्य जीवन प्रक्रिया अन्तर्गत निष्कासन र प्रजननको बारे अध्ययन गऱ्यौँ। निष्कासन भनेको सजीवहरूको शरीरभित्र उत्पन्न भएका अनावश्यक पदार्थहरूलाई विभिन्न माध्यमबाट बाहिर फ्याँक्ने प्रक्रिया हो, जस्तै दिसाब, पिसाब, सिँगान, खकार, वनस्पतिहरूले बढी भएको पानी, कार्बन डाइअक्साइड आदि फाल्ने प्रक्रिया भयो। जनावर र वनस्पति दुवैमा हुने भयो। र प्रजनन भनेको हरेक सजीवले आफ्नो वंश कायम राख्नको निम्ति आफू जस्तै सन्तान उत्पादन गर्ने प्रक्रियालाई प्रजनन भनिन्छ। यो फरक फरक जीवहरूले विभिन्न ढङ्गले गर्छन्। जस्तै कुनै जीवहरूले प्रत्यक्ष बच्चा जन्माउँछन्, कुनैले फुलबाट बच्चा जन्माएको हुन्छ र अनि त्यस्तै गरेर वनस्पतिहरूको पनि जे जुनको बिउ रोप्यो त्यस्तै बिउ बन्ने, त्यस्तै त्यसको बिरुवा धानको बिउबाट धानकै बिरुवा बनेर धान बन्ने, आलु रोप्दा आलु नै फल्ने, यस्ता प्रक्रिया भनेका प्रजनन रहेछ भनेर पढ्यौँ। अनि त्यस्तै वातावरणमा भएका सजीवहरूमा जनावर र बिरुवाहरू एक आपसमा अन्तर सम्बन्धित हुन्छन्, अर्थात् बिरुवालाई पनि जनावर चाहिन्छ र जनावरलाई पनि बिरुवा चाहिन्छ। खानाको लागि एकअर्कामा निर्भर गर्छन्। जनावरहरूले फालेको कार्बन डाइअक्साइडलाई वनस्पतिहरूले खाना बनाउन लिन्छन् र त्यसपछि गएर वनस्पतिहरूले बनाएको खाना खाएर नै जनावरहरू बाँच्छन् भन्ने कुरा पढ्यौँ। अनि त्यस्तै वातावरणमा भएका विभिन्न खनिज पदार्थहरू, ग्यास, पानी, यस्ता सूर्यको किरण, तापक्रम आदि प्रयोग गरेर वनस्पतिहरूले खाना बनाउँछन्, त्यही खाना जनावरहरूले खान्छन् र वातावरणलाई संरक्षण गर्ने काममा पनि फेरि सजीवहरूले नै भूमिका खेलेको हुन्छन् र सजीव र वातावरणबीच अत्यन्त घनिष्ठ सम्बन्ध रहेको हुन्छ भनेर अध्ययन गऱ्यौँ। यो पाठ पढिसकेपछि विद्यार्थी भाइबहिनीहरूले निष्कासन, प्रजनन, त्यसपछि बिरुवा र जनावरको अन्तर्सम्बन्ध र सजीव र वातावरणबीचको अन्तर्सम्बन्ध बारेमा प्रष्ट नै हुनुभयो भन्ने आशा राख्दै आजको समय यहीँ समाप्त हुन्छ। अर्को कक्षामा फेरि भेटौँला। हस्त, धन्यवाद, नमस्कार।